समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, जय विश्वकर्मा। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष गत वर्ष झैँ यस वर्ष पनि विश्वकर्मा पूजा, विश्वकर्मा पूजा भन्ने बित्तिकै असोज महिनाको 1 गते, प्रत्येक वर्ष हामीले असोज महिनाको 1 गतेलाई विश्वकर्मा पूजा भनेर विश्वकर्मा पूजा गर्ने गर्दछौँ। अब यो विश्वकर्मा पूजा चाहिँ हामीले कुन विधिले गर्ने त, हामीले कस कसलाई पूजा गर्ने? अब हाम्रो गाडीहरू छन् अथवा हाम्रो मिसिनहरू छन् भने मिसिनहरू पूजा गर्ने। हाम्रो यदि गाडी पनि छैन, मिसिन पनि छैन भने हामीले के पूजा गर्ने त? कि हामीले मनाउँदै नमनाउने, के हो त त्यसको नियम? अब हामीलाई तन्त्र मन्त्र विधि आउँदैन, अब घरमा गुरु पुरोहित पनि बोलाउनलाई अब सम्भव छैन। अब हामीले आफ्नो हिसाबले आफ्नो भावले हामी पूजा गर्छौँ भन्नेहरूका लागि अब कुन विधिले गर्ने त, के गर्ने त्यसको लागि? अनि त्यसपछि आजको दिन अब हामीले विश्वकर्मा पूजा, अब आखिर विश्वकर्मा पूजा आजको दिन 1 गते किन गर्छौँ त? के हो त यसको महिमा? विश्वकर्मा भनेको के हो त? अनि विश्वकर्माले के के गर्नु भएर आजको दिन विश्वकर्मा पूजा हुन गयो त भन्ने विषयमा हजुरहरूलाई बहुतै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भएको छु। कृपया हजुरहरूले भिडियो स्किप नगरिकन पुरा हजुरहरूले अवश्य पनि ज्ञान लिनुहोला। त समादरणीय भक्त सज्जन, सर्वप्रथम सुरुवात गरौँ विक्रम सम्वत 2081 सालको असोज महिनाको 1 गते मङ्गलबारका दिन हामीले विश्वकर्माको पूजा गर्दैछौँ। अब विश्वकर्माको पूजा गर्दैछौँ। अब यो विश्वकर्मा सर्वप्रथम हामीले यो कुरो चर्चा गरौँ, विश्वकर्मा भनेको को हो त? हामीले विश्वकर्माको नाममा कसलाई पूजा गर्ने, के विधिले पूजा गर्ने भन्ने विषयमा चर्चा गरौँ। विश्वकर्माको उत्पत्ति भनेको शास्त्र उनीमा पाइन्छ, ब्रह्माको मानस पुत्र भनेर पनि पाइन्छ, ब्रह्माकै स्वरूप हो भनेर पनि कता कता शास्त्रमा भेटिन्छ। त्यसै गरी शिव भगवानको रूपमा पनि हो भनेर चाहिँ कता कता शास्त्रमा पनि भेटिन्छ। दोस्रो ब्रह्मा भनेर पनि मानिन्छ। उहाँ पहिलो ब्रह्माजीले हाम्रो सृष्टिकर्ता गर्ने ब्रह्माजी हुनुभयो, उहाँका पुत्र अथवा उहाँकै दोस्रो रूप भनेर पनि हामीले चिन्न सक्छौँ। अब विश्वकर्मा बाबाले के के गर्नुभयो त, अब किन उहाँको पूजा गर्ने भन्ने विषयमा हजुरहरूको मनमा जिज्ञासा भने पक्कै भएको हुनसक्छ। अब विश्वकर्मा बाबाले इन्द्रको स्वर्गलोक पनि विश्वकर्मा बाबाले नै निर्माण गर्नुभएको थियो। त्यसै गरी भगवान श्रीकृष्ण बस्ने द्वारिका नगरी पनि विश्वकर्मा बाबाले नै निर्माण गर्नुभएको हो। त्यसै गरी पुष्पक विमान, रावण, यहाँसम्म कि रावण चढेर हिँड्ने जुन विमानबाट चाहिँ सीता मातालाई हरण गरेर रावणले ल्याए, त्यो विमान पनि विश्वकर्मा बाबाले नै निर्माण गर्नुभएको हो। त्यसै गरी महालक्ष्मी मन्दिर पनि विश्वकर्मा बाबाले नै निर्माण गर्नुभएको हो। विश्वकर्मा बाबाले यहाँसम्म कि विष्णु भगवानको सुदर्शन चक्रसम्म पनि विश्वकर्मा बाबाले नै निर्माण गर्नुभएको। यहाँसम्म शिवजीको त्रिशूल, इन्द्रको वज्र शुद्ध विश्वकर्मा बाबाले नै निर्माण गर्नुभएको। त्यसर्थ निर्माणकर्ता दोस्रो ब्रह्माका रूपमा हामीले विश्वकर्मा बाबालाई चिन्न सक्छौँ। दोस्रो ब्रह्माको रूपमा उहाँलाई पनि सृष्टिकर्ता नै भन्दा खासै फरक पर्दैन। तसर्थ समादरणीय भक्त सज्जन, विश्वकर्मा 4 वेद र 6 शास्त्रमा पारङ्गत हुनुहुन्थ्यो। उहाँ पनि अत्यन्तै विद्वान हुनुहुन्थ्यो। विश्वकर्मा बाबालाई हामीले पूजा गर्ने असोज 1 गते, हामीले विशेष गरी असोज 1 गतेका दिन हामीले अब चर्चा गरौँ। अहिले मैले हजुरहरूलाई बताएँ विश्वकर्मा बाबालाई हामीले किन चाहिँ पूजा गर्छौँ त, विश्वकर्मा बाबा चाहिँ को हो त, विश्वकर्मा बाबाले के के चाहिँ निर्माण गर्नुभयो, के के बनाउनु भयो भन्ने विषयमा मैले हजुरहरूलाई बताएँ। अब म हजुरहरूलाई बताउँछु कुन विधिले विश्वकर्मा बाबाको पूजा गर्ने र कसको पूजा गर्ने अनि हामीले कसलाई कस्तो के गर्ने भन्ने विषयमा अब म हजुरहरूलाई बताउँछु। समादरणीय भक्त सज्जन, अब हामीले 1 गते, आज 1 गते हो भने हामीले आज बिहानबाटै हामीले बिहानै उठेर ब्रह्म मुहुर्तमा उठेर आफूले गर्ने नित्य कर्म पूजा गर्ने। अब घरमा कोही गुरु पुरोहित आएर गराउँदाखेरि त्यो उत्तम भयो। अब वेदका मन्त्रहरू उच्चारण गरेर पूजा गर्नुभयो गुरु पुरोहितले भने त्यो उत्तम भयो। अब त्यो सम्भव नहुँदाखेरि आफैले आफ्नो हिसाबले घरमा सामान्य कल कारखाना छन् अथवा सामान्य गाडी साइकलहरू पूजा गर्नु छ भने हजुरहरूले यो विधिले गर्नुहोला।
अत समादरणीय भक्त सज्जन, हामीले पूजा जुनसुकै देवताको जुनसुकै देवीको हामीले गर्दाखेरि पनि सर्वप्रथम हामीले संकल्प गर्नुपर्ने हुन्छ। संकल्प गर्यौँ भने मात्रै त्यो कुरा सिद्ध हुन्छ, त्यो कुरा हामीले पूजा गरेको केही फल हामीले प्राप्त गर्छौँ। अब हामीले धेरै कुरा धेरै ठाउँमा देखिरहेका हुन्छौँ, काहीँ यात्रा गर्दाखेरि हाम्रा बाइकहरू दुर्घटना भइरहेका हुन्छन्, गाडीहरू दुर्घटना भइरहेका हुन्छन्, हाम्रा मिसिनहरू बिग्रिरहेका हुन्छन्, हाम्रा कल कारखानाहरू जति पनि मिसिनरी चिजहरू छन् बिग्रिरहेका हुन्छन्। हो, यस्ता कुराहरू नबिग्रिउन् भनेर विशेष गरी आजको दिन विश्वकर्मा बाबाको पूजा गर्ने चलन चलिआएको हो। अत समादरणीय भक्त सज्जन, अब हामीले बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, हामीले स्नान गर्ने, अनि हामीले अरू पूजा गर्दाखेरि जसो हो त्यसै गरी नित्य कर्महरू गर्ने। र अब हामीले विश्वकर्माको पूजा गर्दाखेरि आजको दिन अब कतिले भन्नुहुन्छ अब यसको ठिक शुभ साइत चाहिँ कतिखेर हो त भन्ने विषयमा चाहिँ अब धेरैले प्रश्न पनि गर्नुभएको थियो। अब यो ठ्याक्कै शुभ साइत आजको दिन उत्सव हो, आजको दिन उत्सव हो, ठ्याक्कै यही साइतमै गर्नुपर्छ भन्ने छैन। हजुरहरूले दिनभरि लगाएर गर्न सक्नुहुन्छ अथवा गुरु पुरोहितसँग सल्लाह गरेर पनि उत्तम साहित्य चाहिने हुँदा पनि हजुरहरूले त्यो साहित्य निकालेर गर्न सक्नुहुन्छ। आजको दिन दिनैभरि गर्दा पनि आजको दिन उत्सव हो, जतिखेर गर्दा पनि खासै फरक पर्दैन। हामीले अब बिहानै पख गर्दाखेरि उत्तम। हामीले अब यो भोजन गर्नुभन्दा पूर्व पूजा गर्नुपर्ने हुन्छ। अब त्यसरी गरिसके पछाडि हामीले अब दियो कलश गणेश स्थापना गर्न सक्छौँ भने हामीले दियो कलश गणेश स्थापना गर्ने, अगाडि राख्ने। अब हामीले दियो राख्दाखेरि दियोलाई बिचमा राख्ने, पूर्व दिशामा है, पूर्व दिशामा दियोलाई बिचमा राख्ने अनि दाहिनेपट्टि गणेशजीलाई स्थापना गर्ने, त्यसै गरी देब्रेपट्टि कलशस्थ वरुण देवता भ्यो नमः भनेर कलशलाई स्थापना गर्ने। अनि त्यसको अगाडिपट्टि हामीले विश्वकर्माको मूर्ति ल्याएका छौँ भने मूर्ति राख्ने, त्यो छैन भने हामीले फोटो छ भने पनि फोटोलाई ल्याएर राखेर त्यसरी पूजा गर्न सक्छौँ। अब हामीले त्यसरी त्यति गरिसकेपछि सङ्कल्प गर्नु पर्यो। हामीले सङ्कल्प के भनेर गर्ने त भन्दा, ल है विश्वकर्मा देवता सम्पूर्ण, अब हामीले सर्वप्रथम दियो कलश गणेश पूजा गर्दाखेरि हामीले दियो सल्काउनु पर्यो। सुरुमा दियो सल्काउने, हामीले सम्पूर्ण देवी देवतालाई कलशलाई मानेर पूजा गर्ने, यता गणेशजीलाई पनि ओम श्री गणेशाय नमः भनेर पूजा गर्ने। अगाडिपट्टि मैले हजुरहरूलाई बताएँ, बिचको भागमा अगाडिपट्टि हामीले सामान्यतया पूजा गर्ने सूत्र विधि हजुरहरूलाई बताउँदैछु। विश्वकर्मा बाबालाई अगाडिपट्टि राख्ने, फोटो मूर्ति जे छ हामीसँग त्यो तरिकाले राख्ने। अनि विशेष गरी पूजा सामग्रीहरू हजुरहरूले जान्नु भएकै छ, मैले हजुरहरूलाई यो कुरोहरू बार बार बताइरहेको छु। सामान्यतया पूजा गर्दाखेरि राख्ने अब चन्दन, अक्षता, फुल, तिल, जौ, कुश यस्ता कुराहरू हामीले ल्याएर राख्नुपर्ने हुन्छ। त्यसरी पूजा गर्दाखेरि हामीले सबैलाई मानसिक रूपमा हामीले पूजा गर्ने अथवा हामीले चाहिँ नि त्यहाँनिर ल है प्रभु, ल है गणेश देवता, दीपनारायण नमः, ओम दीप देवता, हामीले त्यसै गरी यता ओम वरुण कलश तथा देवता भ्यो नमो नमः भनेर दियो कलश गणेशको पूजा गरेर हामीले यता वरुण सङ्कल्प गर्नुपर्ने हुन्छ। हामीले सङ्कल्प गर्दाखेरि हामीले भन्ने, म फलानु गोत्रीय, मेरो यो नाम, मैले चाहिँ आज हजुरलाई यो मनोकामनाका लागि पूजा गर्दैछु। पूजा गर्दा मैले त्रुटि गरेँ होला, गल्ती गरेँ होला, एउटा अज्ञानी बालक सम्झेर माफ गरिदिनु होला है प्रभु भनेर हामीले माफ माग्ने। मैले यो मनोकामनाको लागि मेरो हामीले के को लागि आज पूजा गर्दैछौँ भन्दा, हामीले कल कारखाना छ भने कल कारखानामा हाम्रो राम्रो व्यापार बिजनेस होस्, हाम्रो चाहिँ दुर्घटना नहोस्, हाम्रै गाडी घोडामा हिँड्दाखेरि, हाम्रो मोटरसाइकल गाडीमा हिँड्दा दुर्घटना नहोस्, हाम्रो चाहिँ आजको दिनबाट मैले हजुरलाई सम्झिएँ, मेरो मनोकामना पुरा गरिदिनुहोस् भनेर यस्तो प्रकारले हामीले के मनोकामना लिएका छौँ त्यो मनोकामना सम्झिएर एउटा कुशको टुक्रो लिएर पानी समाएर त्यहाँनिर छोडिदिने, गणेशजीलाई ठ्याक्क छोडिदिने। अब यसरी छोडिदिइसकेपछि आफ्नो विधिले त्यहाँनिर पूजा गरिसकेपछि आफूले अब सर्वप्रथम मैले हजुरहरूलाई यो कुरो बार बार भनिरहेको छु समादरणीय भक्त सज्जन, हामीलाई पूजा गर्न तन्त्र मन्त्र विधि न्यास ध्यान केही आउँदैन भने पनि हजुरहरूले कति पनि चिन्ता नगर्नुहोस्। हामीले केही आउँदैन भने हामीले मनबाट गर्ने, मैले मनबाट सम्झेँ, ल है प्रभु मलाई केही आउँदैन, मलाई यो मन्त्र पनि आउँदैन, विधि पनि आउँदैन भनेर मैले चाहिँ नि हजुरहरूलाई सम्झिएँ, हजुर आएर मेरो मनोकामना पुरा गरिदिनुहोस् भनेर भावबाट भन्ने भनिन्छ नि, भावका भूखा हुँ मैं भावै एक सार हे, जिसने मुझे भाव से भजे भव से बीडा पार हे भनेर बताइएको छ। तसर्थ हामीले जेसुकै कर्म गरे पनि भावबाट मनबाट एकदमसँगले एकचित्त भएर दायाँ बायाँ मन नडुलाइकन, आजको दिन कसैको कुभलो नचिताइकन त्यो तरिकाले हजुर हामीले पूजा गर्नुपर्ने हुन्छ। त्यसरी पूजा गरिसकेपछि अब हाम्रो घरमा अब गाडी छ, मोटरसाइकल छ भने मोटरसाइकलको पूजा गर्ने सर्वप्रथम वरिपरि घुमेर नरिवलहरू ठिक्क पार्नुपर्ने हुन्छ हजुरले आजको दिनमा। त्यसै गरी हजुरले पूजा गर्ने, अब पूजा गरेर त्यहाँ गाडीको बिच भागमा स्वस्तिकको चिन्ह बनाइदिने, स्वस्तिकको चिन्ह बनाइदिने, यतापट्टि ओम लेख्ने, हामीले सामान्यतया पूजा गर्नको लागि धूपबाती गरिदिने, त्यसपछि हामीले नरिवल फुटाएर नरिवलको पानी चढाउने। ल है अब हामीले जानी नजानिकन गऱ्यौँ, हाम्रो आजदेखि दुर्घटना नहोस्, ल है विश्वकर्मा बाबा रक्षा गर्नुहोला भनेर यो विधिबाट हामीले पूजा गर्नुपर्ने हुन्छ। हामीले पूजा गर्दा अनि हाम्रो कल कारखाना छ भने पनि कल कारखानामा पनि त्यसै गरेर पूजा गर्ने। हामीले आजको दिन जति पनि मेसिनरी चिजहरू छन् तिनीहरूलाई पूजा गर्नुपर्ने हुन्छ, हामीले त्यही विधिले पूजा गर्ने। त्यसै गरी हामीले घर बनाउँदैछौँ हामीले, अथवा हाम्रो मिसिनमा कल कारखानामा हामीले कर्मचारीहरू राखेका छौँ, उहाँद्वारा नै हाम्रो काम भइरहेको छ। हाम्रो घर बनाउँदाखेरि इन्जिनियरहरू हुनुहुन्छ अथवा अरू काम गर्ने हुनुहुन्छ भने उहाँहरूलाई आजको दिन विशेष पूजा गर्ने, उहाँहरूलाई पनि विश्वकर्माकै स्वरूप भनेर आजको दिन सम्झिने, उहाँहरूले नै बनाउने हो, विश्वकर्माकै स्वरूप सम्झिने आजको दिन। आज उहाँहरू पनि विश्वकर्मा बराबरै मान्नुपर्छ हामीले, किनकि उहाँहरूले नै हाम्रो घर निर्माण गर्दै हुनुहुन्छ। हजुरले सामान्यतया पूजा गरेर उहाँहरूलाई सानो ठुलो जो भए पनि सामान्यतया पूजा गरेर हामीले केही खानेकुराहरू खुवाएर सकिन्छ भने भोजन गराएर आजको दिन टिका लगाएर टिका प्रसादी गरेर केही सामान्यतया हजुरले जति सक्नुहुन्छ जे सक्नुहुन्छ आजको दिन हजुरहरूले दक्षिणा दिनु भने अत्यन्तै राम्रो हुन्छ, किनकि उनीहरू पनि विश्वकर्मा नै हुन्। हजुरले आजको दिन यति बुझ्नुपर्ने हुन्छ, यसरी पूजा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब हामीले गाडी कल कारखाना हुँदा त यसरी पूजा गर्ने, अब हाम्रो घरमा कल कारखाना पनि छैन, गाडी बाइक पनि छैन भने के गर्ने त भन्दाखेरि हाम्रो घरमा जति पनि मिसिनरी चिजहरू छन् ती मिसिनरी जस्तो साइकल छ होला हाम्रो घरमा, साइकल छ भने साइकललाई पूजा गर्ने। त्यसै गरी हाम्रोमा ट्र्याक्टर छ, सामान्यतया ट्र्याक्टर छ, ट्र्याक्टरको पूजा गर्ने, हलो छ हलोको पूजा गर्ने, जति पनि नट बल्टोहरू कस्ने सामानहरू छन् यी सम्पूर्ण सामानलाई आजको दिन मनैबाट सम्झेर हजुरहरूले पूजा गर्नुभयो भने हामीले सोचेका इच्छा आकांक्षाहरू विश्वकर्मा बाबाले पूजा गर्नुहुनेछ। हामीले विधि जान्दैनौँ, नियम जान्दैनौँ भनेर पूजा गर्दिनँ भनेर नभन्नुहोला। सबैभन्दा ठुलो कुरो मन हो। हामीले मनबाट गर्नु पर्यो, आत्माबाट गर्नु पर्यो, हाम्रो मनलाई शुद्ध बनाउनु पर्यो, आचार विचार व्यवहार सबैलाई शुद्ध बनाउनु पर्यो। र आजको दिन हामीले सकिन्छ भने कोही गुरु पुरोहितलाई केही दान दक्षिणा पनि गर्न सक्छौँ। हामीले आजको दिन वृद्ध आश्रममा गएर अथवा अनाथालयमा गएर केही दान पनि गर्न सक्छौँ। मैले यो मनोकामनाले गरेको छु भनेर हामीले कसैलाई सुनाउनु पर्दैन, भगवान्लाई सुनाउने, भगवान्ले पनि भगवान्लाई सुनाउने, भगवान्ले सुनाइसकेपछि हामीले यो विधिबाट गऱ्यौँ भने हामीले जुन मनोकामनाले पूजा गर्दैछौँ विश्वकर्मा बाबाको त्यो अवश्य पनि पुरा हुन्छ। अत समादरणीय भक्त सज्जन, आज मैले हजुरहरू समक्ष विश्वकर्मा पूजा कसरी गर्ने, विश्वकर्मा बाबा भनेको को हो, किन विश्वकर्मै बाबाको पूजा गर्ने, के गर्ने के नगर्ने भन्ने विषयमा मैले हजुरहरूलाई बताएँ। यदि हजुरहरूले यति कुराहरू बताउँदा पनि कुनै कुरो बुझ्नु भएन भने हजुरले फोन गरेर अथवा कमेन्ट बक्समा कमेन्ट छोडेर यो कुरो चाहिँ बुझिनँ है भनेर भन्न सक्नुहुन्छ। भन्दै समादरणीय भक्त सज्जन, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्नुहोला। साथमा हजुरहरूलाई केही सल्लाह सुझाव प्रतिक्रिया भए पनि हजुरहरूले कल मार्फत अथवा कमेन्ट बक्समा कमेन्ट छोडेर बताउन सक्नुहुनेछ। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने यस्तै यस्तै धार्मिक जानकारीमूलक भिडियो लिएर म हजुरहरू समक्ष उपस्थित सधैँ हुने नै गर्छु। हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यसै अलमा थिच्न भने नबिर्सिनु होला, ताकि मैले यस्तै भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसनको घन्टी टिलिङ्ग बजोस् र हजुरहरूले ज्ञान लिन केही कुरो पाउनुहोस्। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने साथीभाइ, इष्टमित्र, आफन्त, छरछिमेकी समक्ष सेयर गर्न भने नभुल्नुहोला भन्दै हजुरका मनोकामना जुन मनोकामनाले आज विश्वकर्माको पूजा गर्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई विश्वकर्मा पूजाको धेरै धेरै शुभकामना भन्दै आजको लागि हजुर समक्ष बिदा माग्न चाहन्छु। ओम जय श्री राधे राधे।